साथीहरू अहिले देख्न सक्नुहुन्छ यो तिहारको माहौलमा अहिले चाहिँ यो हाम्रो स्याङ्जा जाने बाटोमा चाहिँ यहाँ यो भैली टोलीले चाहिँ गाडीहरू रोकेर यस्तो छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ हेर्नुहोस्। यहाँ चाहिँ पैसा माहौल यहाँ निकै हजुर। बाट चाहिँ अहिले स्कुटर आइरहेको छ। यो देउसी टोली चाहिँ रोक्नको लागि यहाँ तयारी अवस्थामा छ। ल अर्को पनि गाडी आइसकेको छ, यताबाट कार आउँदैछ। ल यहाँको देउसी टोलीले चाहिँ क्युआरै माग्ला जस्तो गरिरहेछ।
सँगसँगै खेलेको हुर्केको।
ल है ल तपाईँहरूको आइसक्यो। ल यताबाट पनि है, यताबाट पनि। ल यताबाट चाहिँ फुत्केर जानुभयो, अब यता अर्को पनि आउनु भएको छ। ल बाबा छोडिदिनु, भाइलाई छोडिदिनु। ल भाइ बहिनीहरू उताबाट पनि आउँदैछ। ल।
दुई तिनवटा बाइक आइसकेको अवस्था छ। ल आफ्नै टोलीलाई पनि छोडेको छैन है, अब टोलीले चाहिँ कडा रहेछ।
उसले भिडियो बनायो आर्मीले भोलि यसरी पछि उठायो मार्दाखेरि।
ल हाम्रो चाहिँ के भन्छ एकाउन्टेन्ट चाहिँ यता हुनुहुन्छ। नोट चाहिँ पुरै सानो सानो मात्रै आएछ कि आमा, ठुलो नोट त दिए छैन होइन, कहीँबाट आएको छैन। ल यता कता हाम्रो साथीहरू पनि आए जस्तो छ है। ल साथीहरू यहाँ देख्न सकिन्छ फेरि यहाँ बाटोमा अर्को ठाउँमा फेरि सानो सानो भाइ बहिनीले पनि यहाँ पुरै बाटो चाहिँ पुरै डोरी लगाएर छेकेर बसेको रहेछन्। यस्तो छ यहाँ। ल हेर्नुहोस् यस्तो के हो यो त, टोली पनि सानो छ त यार। My God,
बाटो किन छेकेको?
यो त खतरा रहेछन्। के छ भाइ बहिनी हो, पैसा त टन्नै बनाएको छौ नि नानी हो। बाबा कडा यार।
भैली खेल्नेले त नाच यहाँ डान्स देखाउनु पर्यो, गीत गाउनु पर्यो,
ल यो नानीले त भिडियो पनि किन खिचेको भनेर भन्छ, के भनेको यो बहिनीले?
भाइरल बनाइदिनु त बनाइदिनु, भिडियो बनाएर भाइरल बनाइदिने तिनजनालाई।
के छ यो, को हो यो, के नामको हो यो? आमामामा के हो भाइ यस्तो यो?
फोटो भिडियो बनाऊ यिनीहरूलाई भाइरल बनाइदिने है। होइन भयो नि यार, ल बाटो छोड, ए नदीसम्म जानै नदिने हो। यस्तो हरिभरि यार यिनीहरू त यार, बिहे नसक्ने यिनीहरू नाच यहीँ गर्नु त।
डनहरू रहेछन् यार यिनीहरू त, हैट आस्टै खतरा यार, हैट।
एउटा कति एउटा
ल ए भाइ बहिनीले चाहिँ गाली नै खालान् जस्तो छ।
अस्ति तैँले पनि यहाँ छेउमा खोजेको दिएर
यिनीहरूको चाहिँ यो देउसी भैलो क्यान्सल होला जस्तो भइसकेको छ यहाँ एकदम।
अरू केही नि पाउँदैन त, के अरे घाँटी दामराले बाँधेर मागो।
हिमन्त अङ्कलसँग आइदियो भने त हिमन्त अङ्कलले फालिदिएन।
म यहाँ एउटा मासु झारिदिन्छु, म त एक पासो धुनिन्छ, म त त्यो ध्यान पुछारसँग कराउँदै हिँड्ने यार। एउटा तान्यो भने एउटा तान्यो भने एउटा तान्यो, अरू अरू केही सिपार्नु भइहाल्छ नि, म कपाल लाएर।